लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। स्वाचार्यं श्रीधरं शान्तं षडाचार्यं यतिं गुरुं श्रीनिवासं मुक्तिनारायणं रामानुजमुनिं भजे। नीलातुङ्गस्तनगिरितटी सुप्तमदबोध्यकृष्णं पारार्थ्यं संश्रुतिशतशिरसिद्धमध्यापयन्ति। सच्छिष्टायां सजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूया। श्रीराम जय राम जय जय राम, राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय राम जय जय राम। श्री गोदावरी मुन्नार भगवान को करवैगल पिंचन्न कानन चरणदवो मरिबोन्मिल्लाद वायुकुलत्तु उन तन्ने पेरवी पुरन्तने पुण्यम यामणियो प्रबोन्मिल्लाद गोविन्दा उन तन्नोडुर्वे नमको एङ्गो जियादो हरियाद पिल्वयलो मन्विनाथ उन तन्ने शिरपेरुतनवं शिरेउलादैरैवानि ताराय परयेलो रेम्बाबाय इरैवाणि ताराय परयेलो रेम्बाबाय। धेनूनां पृष्ठतो गत्वा वनं प्राप्य वयं सदा भुञ्जामहे कुले जाता गोपानां ज्ञानवर्जिते तत्रैव जन्मते तेन वयं पुण्येन संयुताः सर्वथा न्यूनताहीन स्तोकं गोविन्द त्वया सह। अस्माकं चास्ति सम्बन्धः न केनापि निवर्तते निवर्तनीयो भवति स तु नित्यस्त्वया सह। बालाभिर्ज्ञानहीनाभिराह्वाने याल्पता तव कृत्यास्माभिकृता स्वामिन मा कोपं कर्तुमर्हसि। दत्त्वा परिकरं त्वं तु कृपालुत्वं प्रदर्शय भो शक्यसरहस्यं हि छन्दोऽस्माकं निबोधत। धेनूनां पश्चात् गत्वा वनं प्राप्य भुञ्जामहे ज्ञानेन किञ्चिदपि हीन गोपकुले तव जन्म प्राप्त्यनुगुणपुण्येन वयं युक्ता न्यूनतया किञ्चिदपि विहीन गोविन्द त्वया सह सम्बन्धस्तु अस्माकमत्र विवर्तने न निवर्तनीयो ज्ञानी बालाभिरस्माभिप्रीत्या तवाल्पमाह्वाने विकृते कोपं मा कुरु स्वामिन् त्वं देहि परिकरं भोजानीतास्मच्छन्दः। जो पूर्वोक्त पदार्थ याचन गरे हैन नै लौकिक श्री वैकुण्ठ पुगेर नित्य पदमा सत्कारको प्रार्थना। भेरी कालीशङ्ख नित्य परिचय दिव्याप्सरा संस्कृति मङ्गल दीप ध्वजा महोत्सवसँगै प्राप्त्यर्थ हो यो श्रम। सम्झी श्री करुणा निदान हरिले स्वच्छन्दती प्रेमले अन्तर्मानस भावदेवी बुझियो त्यो हुन्छ सम्भावना। केही छन् कृति मुक्ति सर्व परिहारार्थै विधानैहरू सक्दा पालन केही सम्भव होला सबै सम्भव आकिञ्चन्यनन्यता सहित केही मान्छन् त केही साधन यसको निश्चय सुन्न उत्सुक भए। श्रीकृष्णका प्रश्नको राम्रो निष्फल नै कदापि नहुने दिन्छन् कि उत्तर। जो भन्छन् नति देय धारण गरौँ वेदान्त तत्त्वात्मक, जो भन्छन् नति देय धारण गरौँ वेदान्त तत्त्वात्मक। श्री गोदाम्बा महारानीको धनुर्मास महोत्सवको। भगवती गोदाम्बाले 27वां गतेका दिन आफ्ना समस्त अभिलषित पदार्थहरू माग्नुभयो। मलाई के के चाहिएका छन् तिनी कुरा हजुरले दिनुहोस् भनेर माग्नुभएको थियो। भगवानले भन्नुभयो 26 र 27 गतेका दिन तपाईँहरूले विभिन्न सामग्रीहरू माग्नुभयो, वस्त्र आभूषण कति सम्मानहरू तपाईँले माग्नुभएको छ। सुरुदेखि केही चाहिन्न चाहिन्न भनेका मान्छे हजुरले यहाँ आएर अन्तिममा आएर झुकाउन खोज्नुभएको हो।
सोधेपछि गोपिनीहरूले भने होइन, हामीले हजुरदेखि भिन्न, हजुरदेखि अतिरिक्त कुनै पनि पदार्थ मागेका छैनौँ। कारण के त? हामीले परमपद हजुरका कृपाले मिल्ने परमपद मोक्ष दशा हामीलाई प्राप्त हुने हो। त्यसबाट मिल्ने जुन पदार्थ हुन्, जुन मुक्त भोगावली हुन्, तिनी कुरा नै हामीले मागेका हौँ। मानव यसका माध्यमबाट, सामानको उसका माध्यमबाट हामीले मोक्ष दशामा प्राप्त गर्ने जुन साधन हुन् ती साधन नै हामीले मागेका छौँ। अर्जितादि मार्गबाट गएर विरजा नदी तरेर भगवान मानवको करस्पर्श प्राप्त गरेर सूक्ष्म शरीर छोडेर दिव्य शरीर प्राप्त गर्नु, वैकुण्ठ जानु, त्यहाँ बसेका मान्छेले स्वागत सत्कार गर्नु, त्यसको आकाङ्क्षा राख्नु भनेको हजुरसँग हजुरलाई प्राप्तिको आकाङ्क्षा हो। विवाह गर्ने बेलामा बिना कपडा, बिना श्रृङ्गार, बिना सुना चाँदी विवाह हुन्न, ती सबै सामग्री चाहिए। त्यस्तै यी सामग्री पनि तिनै तिनै खालका हुन्। भगवान्ले पनि बुझ्नुभयो। भगवान्ले भन्नुभयो तिमीहरूको कुरा मैले जाने, तिमीहरूले ठुलो पुरुषार्थ मागेका छौ, तिमीहरूलाई सामान्य स्वार्थ मागेका छैनौ। तर जोसँग जम्मा 10,000 रुपियाँ पैसा छ उसले बागलुङ बजार गएर धेरै ठुलो घर किन्छु भनेर भन्यो भने के हुन्छ? त्यस्तै केही पनि साधन हो, जसरी त्यो 10,000 रुपियाँ लगेर मोक्ष दशा मैले किन्छु, मोक्ष प्राप्त गर्छु, सामान्य पुरुषार्थ गरेर कहिलेकाहीँ मन्दिर जाने गरेको छु, कहिलेकाहीँ दिने पनि गरेको छु, कहिलेकाहीँ पनि गर्ने गरेको छु, त्यसैका बलमा मोक्ष चाहिन्छ भनेर मोक्ष त मिल्दैन। मोक्ष प्राप्त गर्ने हो भने त्यही अनुसारका पुरुषार्थ पनि गर्नुपर्छ। अब जसलाई मोक्ष भनेको पनि थाहा छैन, केही कुरा पनि थाहा छैन, प्राय हामीले संसारका मान्छेले हामीले खासै पाप केही गरिएको छैन भनेर भन्ने चलन हुन्छ। हामी खासै पापी छैनौँ, कसैलाई पापी रहेछु भन्ने लाग्छ? लाग्दैन। हामी त पुण्यात्मै छौँ, सुखा छौँ, पवित्र छौँ, धनदानका छौँ भन्ने नै लाग्छ।
छ, लाग्छ। लाग्छ। पापी छौँ, अकिञ्चन छौँ भन्ने लाग्छ।
कति बेला पापी छौँ, कति बेला दुष्ट छौँ, दुराचारी छौँ भन्दा जति बेला स्वरूपको ज्ञान हुन्छ, केही जब मान्छेले जान्दछ अनि बल्ल थाहा पाउँछ कि म त केही नजानेको पटमूर्ख रहेछु। जसले केही न केही साधना प्रवृत्त हुन्छ, बल्ल उसले थाहा पाउँछ कि म केही नभएको रहेछु भन्ने कुरा बल्ल उसले थाहा पाउँछ। तर पहिले उसले थाहा हुन्न। बाबा ठुलो किताब थियो, एउटा पिताले पल्टाएर राखेका थिए, छोरीलाई पुस्तक दिए, यो चाहिँ पुस्तक म पढ्छु पढ्छु भने तिमीले पढ्न जान्दैनौ, मैले जान्दछु भने पानाभरि निकालेर यसरी दुईवटा हातले छेकेर बिचमा क निकालेर ल बाबा मैले जाने क भनेर सानी बच्चीले क जाने भने जस्तै हामी पनि त्यस्तै जानेका मात्रै हौँ, अरू केही जानेका छैनौँ। अब गोपिनीहरूले तिमीहरूसँग केही पनि साधन के छ त, तिमीहरूले के गरेका छौ र तिमीले यो परम पुरुषार्थ मुक्त भोगावली तिमीले चाहन्छौ, के छ त तिमीहरूसँग? गोपिनीहरूले भन्छन् न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्तिमास्त्वच्चरणारविन्दे अकिञ्चनो नन्यगति शरण्यं त्वत्पादमूलं शरणं प्रपद्ये। हजुरका चरणारविन्दको आश्रय गर्नुदेखि बाहेक अरू हामीसँग कुनै पनि पुरुषार्थ बाँकी छैन। न धर्ममा निष्ठा छ, न आत्मतत्त्व हामीले जानेका छौँ, न भक्ति छ। हजुरका चरणारविन्दमा विमल भक्ति छ। हामीसँग एउटै मात्रै योग्यता छ, अकिञ्चन र अनन्य गति। अकिञ्चन भनेको केही पनि नभएको, अनन्य गति भनेको अकिञ्चन त जो कोही पनि हुन सक्छ, तर अनन्य गति जो कोही त्यही हुन सक्दैन। त्यसैले हामीसँग दुईटै गति छन्, अकिञ्चन पनि छौँ र अनन्य गति पनि छौँ। अकिञ्चन त जोसँग पनि मसँग केही छैन भने उसँग मागेर खायो, उसँग मागेर खायो, धेरै धेरै हुन्छ। केही पनि नभएको भन्दा हामी जसले जे गरे पनि हजुरदेखि बाहेक दोस्रो गति हामीसँग छैन। त्यस्तै हामीसँग अरू केही पनि छैन। यही कुरा आजको गाथामा भगवती गोदामबाजीले भगवान्सँग माग्नुहुन्छ। कुरैवो नोल्लमिल्लाद गोविन्दा, हजुरले भन्नुभयो कुनै प्रकारको पनि कमी छैनन् हजुरसँग, हजुर परिपूर्ण हुनुहुन्छ। अर्को हजुरको नाम हो गोविन्द। सुरुदेखि अन्तिमसम्म सबैभन्दा धेरै माताजीले लिएको नाम हो गोविन्द नाम हो। यहाँ पनि 28औँ गाथा पनि उहाँले गोविन्द नामकै उच्चारण गर्नुभएको छ।
अब हजुरले हामीसँग तिमीहरूसँग के छ, के कारणले तिमीहरूलाई मैले मोक्ष दशा प्रदान गरौँ, यो मुक्त भोगावलीका पदार्थ तिमीहरूलाई कसरी प्रदान गरौँ, के छ र त्यो भन त भनेर भनिसकेपछि यसको उत्तर दिनुहुन्छ, हाम्रो काम जीवनभर केवल शरीर पोषण गर्नका लागि मात्रै गाईसँग घुम्छौँ, दिनभरि गाई चराउँछौँ, गाईका काम गर्छौँ। जन्मन पनि गोपाल कुलमा जन्म्यौँ, धेरै ज्ञानीहरूका कुलमा जन्मेनौँ, सहर बजारमा पढा लेखा मान्छे टाढा बाठा राम्रा मान्छेका सामने हाम्रो जन्म भएन, गाउँमा सामान्य उसमा जन्म्यौँ हामी। हामीले यति मात्रै एउटा सौभाग्य हो कि हजुर चाहिँ हाम्रा कुलमा आउनुभयो, हाम्रा गाउँमा, हाम्रा क्षेत्रमा, हाम्रा कुलमा, वंशमा हजुरलाई हामीले प्राप्त गऱ्यौँ। हाम्रो पुरुषार्थ चाहिँ त्यति मात्रै हो। तर जुन सम्बन्ध हामीलाई जन्मसिद्ध प्राप्त भएको छ त्यो सम्बन्ध चाहिँ हजुरले तोडेर, हजुरले भत्काएर सम्बन्ध विच्छेद गरेर अब सम्बन्ध विच्छेद हुने खालको छैन। अब हामी ज्ञान नभएका ज्ञानशून्य बालिका छौँ। प्रेमले हजुरलाई जुन सामान्य गोविन्द नामले हजुरलाई पहिला सुरुमा अनन्तकोटि ब्रह्माण्ड नायक शास्त्र जगन्यन्ता जगदाधार अघटित घटना पटियसी आदि भनेर विविध प्रकारले सम्बोधन गर्न पर्ने हो। सर्वतन्त्र स्वतन्त्र अनन्त ब्रह्माका अधिष्ठाता, अनन्त इन्द्रादिका पोषक, अनन्त सूर्य, अनन्त चन्द्रमाका परिपालक आदि जे जे भन्न पर्ने हो, केही नजानिकन सिधै गोविन्द नाम मात्रै भनेका छौँ। हामीसँग भनेर हुने भयो भने यति मात्रै चिज छ, अरू हामीसँग कुनै पनि वस्तु छैन जसले हजुरलाई खुसी बनाउन सकौँ। तर यति कुरा थाहा छ कि हजुर आश्रित वत्सल हुनुहुन्छ, जो शरणमा आएका छन् तिनलाई हजुरले, जो शरणमा आश्रित भएका छन् तिनीहरूका लागि हजुरले केही गर्नुहुन्न। त्यसैले हामीसँग नरिसाउनु, हामीले जे भनेका छौँ, जे मागेका छौँ, सजिलो यही हुन्छ। हजुरले हामीसँग हिसाब किताब खोज्न थाल्नु भने हामीसँग दिने केही हिसाब किताब छैन। सामान बेच्न बसेका मान्छेले सम्पन्न हुने मान्छे आयो भने सामानको पटक पटक हिसाब गरेर सामान दिन्छ, 2-5 रुपियाँ पैसा पनि हामीसँग छैन।
तर त्यो के
त्यसैले हामी खालि रित्ता आएका छौँ, हजुरले रित्तै हामीमाथि कृपा गर्नु, अरू हामीसँग कुनै वस्तु पदार्थ छैन भनेर माताजीले भगवान्सँग प्रार्थना गर्नुभयो। अब हाम्रा लागि काम लाग्छ कि लाग्दैन? यो प्रार्थना हाम्रो लागि काम लाग्छ लाग्दैन? लाग्छ।
म अकिञ्चन छौँ।
हामी त केही भएका छौँ त आमाको सुख। त्यसैले वास्तवमा हजुरले गर्नुपर्ने जो कृपा हो त्यो कृपाका भाजन चाहिँ, कृपाका पात्र चाहिँ हामी मात्रै हो। धेनूनां पृष्ठतो गत्वा वनं प्राप्य वयं सदा भुञ्जामहे कुले जाता गोपानां ज्ञानवर्जिते। हजुरले हिसाब किताब देखाओ भनेर भन्नुभयो भने हामीसँग कुनै हिसाब किताब छैन, हामी खाली छौँ। गाईका पछाडि जान्छौँ, त्यसको के हिसाब हुन्छ त? जहाँ भेट्यो जसरी भेट्यो त्यसै गरेर लपक्क खान्छौँ। हामीले यज्ञ आयो भोजन गर्नुभन्दा पहिला आचमन गर्ने, अनि त्यसपछि पञ्चग्रास गर्ने, भूत बलि गर्ने, त्यसपछि बल्ल भोजन गर्ने, त्योभन्दा पहिला बलिवैश्वदेव गर्ने, त्योभन्दा पहिला अग्निहोत्र गर्ने आदि कर्म भन्नुभयो भने हामीसँग केही छैन। अरू केही सत्कर्म गर्ने, वेद वेदान्तको अध्ययन गर्ने भन्नुभयो भने केही पनि छैन। ज्ञानेन हीन पशुभिः समान, ज्ञान नभएको व्यक्ति चाहिँ पशु हो। अब हामी पशु त पशुका पछाडि हिँड्छौँ, तर हामी पशुभन्दा पनि गए गुजेका छौँ। हाम्रो अल्पज्ञता देखेर ती पशुहरू पनि हाँस्छन्, पशुहरू पनि हाँस्छन्। त्यसैले हामीले कहीँ गुरुकुलमा बसेर पनि पढेनौँ, वेद अध्ययन गर्नु, गुरुकुल बसेर पढ्नु, भिक्षा मागेर खानु, भुइँमा सुत्नु, जुन नियम हुन् गुरुकुलवासका नियम हुन् ती पनि हामीले गरेनौँ। अब मानव वशिष्ठ विश्वामित्र आदि जस्ता उत्तम गुरुलाई गुरु बनाउनु भन्नुभयो भने हामी चाहिँ गाई भैँसी नै गुरु हुन्, योदेखि बाहेक अर्को कोही गुरु छैन। कृतानुकारा निभगो विरारजवे, हामीलाई देखेर मानव गाई पनि यिनीहरू केही नजानेका भनेर गाई गोरु पनि हाँस्छन् हामीसँग। त्यस्ता छौँ हामी। हामी बसेको ठाउँमा घाँसै घाँस मात्रै छ, धेरै अरू केही जान्दैनौँ हामीले। जहाँ बसेर चतुरता चपलता चञ्चला टाँठो बाटो हुन सक्ने हामीले केही सिकेका छैनौँ। अनि हाम्रो हामी जातिगत हिसाबले वैश्य जातमा हाम्रो उत्पन्न भयो। यहाँ हाम्रो कर्म भनेको के हो त भनेको हाम्रो वनमा बस्नु नै धर्म हो। ब्रह्म बसेर घाँसमाथि घुम्नु, गाई चराउनु नै हाम्रो धर्म हो। अब मानव हजुरले वैश्यको कर्म यही हो, ब्राह्मणले वेद पढेर वेदाध्ययन गरेर जुन पुण्य प्राप्त गर्दछन्, वैश्यले कृषि गौरक्ष वाणिज्य गरेर उसले त्यही पुण्य प्राप्त हुन्छ। जुन पुण्य वेद पढेर प्राप्त हुने हो त्यही पुण्य घाँस काटेर पनि प्राप्त हुन्छ, त्यही पुण्य गाई चराएर पनि प्राप्त हुन्छ भनेर हुन्छ त भनेर हजुरले यदि भन्नुहोला, त्यसो भन्नुभयो भने के हुन्छ त?
कायक्लेशो हि तपः, शरीरलाई दुःख दिनु नै तपस्या हो। नहुनेलाई हजुर, शरीरलाई दुःख दिने नै तपस्या हो। शरीरलाई दुःख दिनु, तर त्यो शरीरलाई दुःख दिनु तपस्या हो, तर के का लागि त भन्दा केवल देह पोषणका लागि, संसारका स्वार्थका लागि त्यो दुःख दिनु चाहिँ तपस्या होइन। यदि त्यो शास्त्र विरुद्ध छ भने, त्यो शरीरलाई शास्त्र विरुद्ध शरीरलाई दुःख दिएको छ भने त्यो पनि तपस्या होइन। अथवा भगवान लक्षित हुनुहुन्न भने, भगवत प्राप्ति लक्ष्य छैन भने, भगवान केन्द्रबिन्दुमा हुनुहुन्न भने त्यो दुःख गर्नु पनि बेकार हो। हामी त केवल गाई गोचारण गर्नु धर्म बुद्धि हाम्रा भित्र छैन। गाईको सेवा गर्नु धर्म हो, विद्यार्थीहरूलाई पढाउनु धर्म हो, अरू व्यक्तिलाई दिनु धर्म हो, पुत्र पौत्र आदिको संरक्षण गर्नु धर्म हो भन्ने बुद्धि छैन। मैले भएन भने नाति मर्छ भन्ने छ। अब त्यहाँ कता धर्म हुन्छ र? यसलाई खान दिन र राख्नु मेरो कर्तव्य हो। अरू हुने नहुने जे हुने बिग्रिने सग्रिने उसैको धन्दाको काम हो। ईश्वरले कसलाई किन बनाएको, के कामको लागि बनाएको, के बनाएको, त्यो चाहिँ ईश्वरकै काम हो। मेरो काम कति हो त भन्दा मेरा सामनेमा हुने बेलासम्म यसको चाकडी गर्ने चाहिँ मेरो कर्तव्य हो भन्ने बुद्धिले गर्यो भने त्यो चाहिँ कर्तव्य हो, तपस्या हुन्छ। बिचरा मेरो नाति म नभए मर्ने भयो भन्ने स्थिति भयो भने चाहिँ त्यो चाहिँ मोह हो। अब पढाउनु मेरो धर्म हो, अरू काम गर्नु मेरा धर्म हो, तर त्यसलाई हामीले कर्तव्य बुद्धिले गर्छौँ कि मोहवश गर्छौँ, त्यसले फरक पर्छ। अब हाम्रो यहाँ कहीँ कर्मको उसको कुनै योगको छैन, हामी त स्वार्थका लागि मात्रै गाईको पालन गर्छौँ, स्वार्थका लागि पशु आदिको, स्वार्थका लागि पशु आदिको गर्छौँ। र हामीलाई पूर्वजन्ममा हामीले कुनै सत्कर्म गरेका छैनौँ, गरेका भए पूर्वजन्मको कुरा हामीलाई थाहा हुन्थ्यो। अब आत्मज्ञान हाम्रामा कतै केही जान्न सक्ने अवस्था नै छैन। भक्तिको एक प्रकारको विशेषता हो आत्मज्ञान, त्यो पनि हाम्रो भित्र छैन, भक्तिको परिपाक पनि छैन। आचार्यले केवल व्यर्थमा दिएको काय क्लेशलाई भक्तको स्वरूप मान्नुभएको छैन, दुःख दिनलाई भक्तको स्वरूप मान्नुभएको छैन आचार्यले। त्यसैले यो पनि हाम्रो हजुरका लागि प्राप्ति गर्ने योग्यता भएन। अब हजुरले हामीसँग के हिसाब गर्नुहुन्छ र? जोसँग केही छैन, आफै मरे जस्तै भएको छ, आफै सकिएको छ, त्यस्तासँग हजुरले के हुनुहुन्छ? झिङ्गो निचरेर कति आउँछ दुध? के पनि आउँदैन। त्यसैले हामीसँगबाट हामी झिङ्गाभन्दा पनि निकै अर्को कुरो झिङ्गा त फोहोर फोहोरमा बसेको छ, निचरेर आयो भने नि दुध आयो भन्दा नि अरू नै चाहिँ आउने भयो त्यहाँबाट। अझै त्यहाँ बसेर मौरी हेर्दै थियौँ हामीले, मौरीले चित्तै खुट्टामा जम्मा पार्दै गर्दछ त्यो उसको खोराक चाहिँ डल्लो गोला गोला बनाएर दुईवटा अगाडिका दुईवटा खुट्टामा दुईवटा डल्ला बनाउँदो रहेछ, जम्मा पार्दै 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 जति बोक्न सक्यो त्यति बनाएपछि लगेर थन्कायो, फेरि आयो लगेर। त्यस्ता पनि हामी छैनौँ, मौरी पनि होइनौँ हामी त फोहोर फोहोरमा बस्ने झिङ्गा मात्रै। त्यहाँ मौरी झिङ्गा त तोरीमा बस्छ नि त, बस्दैन, त्यहाँ त मौरी मात्रै बस्ने, हामी त मौरी पनि होइनौँ, हामी त झिङ्गा जस्ता मात्रै। त्यसैले हामीलाई के गरेर हामीबाट हजुरले के होला र यिनीहरूको कल्याण गरौँला भनेर सोच्नुभयो भने कहिल्यै पनि त्यस्तो कृपा हुन सक्दैन। हामी अयोग्य गोपकुलमा जन्म्यौँ, हामीसँग कुनै प्रकारको ज्ञान पनि छैन, कुनै स्थिति छैन। तत्रैव जन्म ते तेन वयं पुण्येन संयुता सर्वथा न्यूनताहीनस्त्वं गोविन्द त्वया सह। तर हामीसँग एउटा पुरुषार्थ चाहिँ पक्कै छ, कुनै पनि हामी सबै चिजले कमी नै कमी भएका छौँ, हजुरमा सर्वगुण परिपूर्ण हजुर गोविन्द यहाँ हाम्रा कुलमा प्रकट हुनुभएको छ, त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो पुरुषार्थ हो, हाम्रो ठुलो सौभाग्य हो। अस्माकं चास्ति सम्बन्ध न केनापि निवर्तने निवर्तनीयो भवति स तु नित्यस्त्वया सह। हाम्रो सम्बन्ध चाहिँ हजुरसँग भएको छ। हजुरलाई गोपाल भन्छन्, नन्दलाल भन्छन्, गोपी जनवल्लभ भन्छन् आदि हजुरका नाम छन्। ती जन्मसिद्ध ती सम्बन्ध हजुरले सम्बन्ध तोड्न खोजेर पनि तोडिनेवाला छैनन्। त्यो सम्बन्ध चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यसैले त्यसबाट के हुन सक्छ त्यो चाहिँ हामीसँग कृपा गर्नु। ये च वेदविदो विद्वान् विप्रा ये चाध्यात्मविदो जनाः ते वदन्ति महात्मानं कृष्णं धर्म सनातनम्। हामीले सुनेको कुरो के हो भन्नुहुन्छ भने वेद जानेका ब्राह्मण, अध्यात्म जानेका व्यक्तिहरूले ती सबैले के भन्छन् त भन्दा भगवान श्री कृष्णचन्द्र नै सनातन धर्म हुनुहुन्छ भनेर जानेका छन्। अब हजुर हाम्रा सनातन धर्म नै स्वरूप नै हजुर हाम्रा भइसकेपछि हामीले अरू केही गर्न र अरू कतै जान्न र अरू कसैलाई खोज्न र अरू कसैलाई रोज्न जरुरी छैन। हामीले हजुरलाई प्राप्त गरेका छौँ, यही नै हाम्रो सबैभन्दा ठुलो पुरुषार्थ हो। ये च वेदविदो विप्रा, यसरी भगवान कृष्ण नै सनातन धर्म हुनुहुन्छ। त्यसैले हाम्रा आश्रयदाता हजुर हुनुहुन्छ। त्यस बापत हामीले के पाउने हो त्यो चाहिँ हामीले पाउनुपर्छ। कृष्णम धर्म पुण्यानाम अपि पुण्योसौ रामो विग्रहवान धर्म। राम चाहिँ विग्रहवान धर्म स्वरूप हुनुहुन्छ, मूर्तिमान धर्म हुनुहुन्छ हजुर।
त्यसैले हजुरलाई प्राप्त गरेको हुनाले हाम्रा धर्म मात्रै होइन, परम धर्म हजुर हुनुहुन्छ। अर्को कुरो हजुर साधन हुनुहुन्न, हजुर त सिद्ध हुनुहुन्छ, साध्य हुनुहुन्छ। हजुरको चरणारविन्दको आश्रय गरिसकेका मान्छेले फेरि अरू कसैको आश्रय गर्न पर्दैन, अरू कसैको पछाडि लाग्न पर्दैन, अरू कसैलाई खोजिराख्न परेन। जसले हजुरलाई प्राप्त गरिसक्यो त्यो चाहिँ अरू कसैको बनिराख्न पर्दैन, केवल हजुरको बनेपछि त्यसलाई पुग्छ। त्यसैले हामी हजुरका बनेका छौँ, यही नै हाम्रो सबैभन्दा ठुलो हो। अब अहिरका छोरीहरूले, गोपिनीहरूले भगवान्लाई यो मुठी मोही खान दिन्छु भनेर नाच्न लगाउँछन्। कृष्ण तिमी नाच, मोही खान दिन्छु भन्छ। त्यो पनि तैँले यतिचोटि नाचिस् भने बल्ल दिने। एकचोटि गीत गाए त्यसपछि भगवान् नाच्नुहुन्छ, अनि एउटा गोबरको यसमा चाहिँ एक थोपो लगाइदिए, यसरी 10 चोटि थोप्लो लगाइसकेपछि अब एकचोटि नाच, अनि फेरि गाए, फेरि कृष्णलाई नचाए, फेरि गाए, फेरि नचाए, यहाँ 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 यहाँसम्म गोबरकै टाटै टाटा भए, थोप्लै थोप्ला लगाइदिन्छन् गन्ती भएर। ल 10 भनेपछि ल अब चाहिँ मोही खान दिने भने नि बल्ल एक मुठी मोही खान दिने। त्यसो गरेर अहिरका छोरीले नचाउँछन्। ताई अहिरका छोरिया छजिया भर छापे नाच नचावे, अलिकति उसको अर्थका लागि उनीहरूले नचाउँछन्। हामीले त्यही हो पुरुषार्थ, हामीले प्राप्त गरेको अरू केही छैन। अर्को कुरा, हजुर जसका आँखा छन् त्यसलाई अरू कसैले भन्यो भने तेरा आँखा छैनन् तैँले देख्दैनस् भनेर भन्यो भने के हुन्छ? उसको ज्ञानहीनता हो। अब हजुरले हामीलाई त्याग गर्नुभयो, यो चाहिँ कहीँ उचित छैन त्याग गर्नु। हजुर सर्वदा निरपेक्ष हुनुहुन्छ, तर हाम्रो योग्यता र अयोग्यताको उपेक्षा गर्न हजुरलाई छैन। हजुर पूर्ण हुनुहुन्छ, पूर्णमदः पूर्णमिदं भनेर वेदले हजुरलाई पूर्ण स्वरूप बताएको छ। जो पूर्णका आश्रित छन् ती पनि पूर्ण हुनुपर्छ। त्यसैले हजुरले कृपा गरेर मलाई हजुरको योग्य बनाइदिनु, लायक बनाइदिनु, हजुरका लागि बनाइदिनु। अब हामीसँग न ज्ञान छ, न कर्म छ, न भक्ति छ, तिनटै चिज छैन। भगवत प्राप्तिका लागि ज्ञान, कर्म र भक्ति तिनवटा वस्तुका खाँचो हुन्। तिनवटै चिज हामीसँग छैनन्। हामी सर्वसाधनविहीन अकिञ्चन छौँ। त्यसैले हाम्रो पुरुषार्थले हामीले कुनै लाभ प्राप्त गर्न सक्दैनौँ। निर्बलका बल त भगवान रामचन्द्र हो, कृष्णचन्द्र हजुर नै हामी निर्बलका बल हजुर मात्रै हुनुहुन्छ। त्यसैले के गर्नुपर्छ? अबात समस्त काम भनेर हजुरलाई परिपूर्ण भनेर वेदले भनेका छन्। त्यसैले हाम्रो अलपत्र, हामी अलपत्र पऱ्यौँ भने हजुर पनि अलपत्र पर्नुहुन्छ। त्यसैले के हो, हजुरले त्यो आफै मिलाएर गर्नु। भगवान्ले भन्नुभयो तिमीहरूले मलाई पूर्ण भनेर भन्यौ, तिम्रा भित्र के कामना छ त भन। त्यसो भए म परिपूर्ण रहेछु तिमीहरूले भन्यौ, सर्व सम्पन्न म छु, तर तिमीहरूको लागि के खाँचो छ त? गोदामबाजीले भन्नुभएको छ, हामी वैकुण्ठबाट आएका त होइनौँ कि जहाँ केही नचाहिएको होस्। हामी त संसारका सामान्यबाट आएको। हामीले बाटामा भेट्यो भने डब्बा पनि राख्छौँ, बोरा भेट्यो भने बोरा पनि दाउरा राख्न काम लाग्ने भयो, नाम्लो भेट्यो भने अलि घाँस बोक्न काम लाग्छ भनेर राख्छौँ, काठको टुक्रो भेट्यो भने भरे आगो ताप्न काम लाग्छ भनेर राख्छौँ, अनि प्लास्टिकै भेट्यो फालेको भेट्यो भने आगो सल्काउनु हुन्छ भनेर राख्छौँ, होइन? पत्ता भेटियो भने दुईवटा पत्ता भेटियो भने गाईलाई हालिदियो भने गाईले खान्छ भनेर राख्छौँ। सबै थोक बोक्छौँ। हजुर पो वैकुण्ठबाट आउनुभएको, हजुरले केही बोक्नुहुन्न, प्लास्टिकका डब्बा, काठका टुक्रा, फालेका चिज, अर्को अर्को के हुन्छ, माटो देखियो भने लिप्न काम लाग्छ भनेर बोक्छौँ, अरू भेट्यो भने सबै थोक बोक्छौँ हामी। हामी त संसारका प्राणी हौँ, वैकुण्ठका मोक्षका होइनौँ। अरू कुनै चाहिँदैन। काठमाडौँकी माताजी यहाँ आउनुभयो, उहाँले चाहिँ पुऱ्याउने देख्नुभयो। यहाँका काठमाडौँ गयो भने डब्बै देख्छन् उनीहरूले, राम्रो नाम्ला राम्रो बोरा के भने आफूलाई जुन जुन दशाका चाहिन्छन् त्यही त्यही खालका चाहिन्छ, जुन जुन स्थितिका चेतनाको छ त्यही त्यही चाहिन्छ। हजुर परम चेतनाको हुनुहुन्छ, परम चेतना हुनुहुन्छ। हजुरलाई हाम्रो कुरा चाहिँ सामान्य लाग्न सक्छ, तर हाम्रो स्थिति नै यस्तै छ त कसरी हुन सक्छ? त्यो हामी परमपदबाट आएका हौँ, परमपदबाट आएका होइनौँ। हजुर परमपदबाट आउनुभएको छ, हजुर परिपूर्ण हुनुहुन्छ, हामी त परिपूर्ण छैनौँ। हामीलाई त केही न केही वस्तुको आवश्यकता छ, खाँचो छ, जहाँ जहाँ भेट्यो त्यही त्यही, जे जे भेट्यो त्यही त्यही सबै बटाल्ने हामी छौँ। तर हजुर त सर्वजगत नियाम्य हुनुहुन्छ, हाम्रा स्थिति पनि हजुरले बुझ्नुहुन्छ। तर यहाँ आएर हजुर हाम्रा लागि हाम्रो जस्तै बनिदिनु भएको छ, सरल सुलभ सहज बनिदिनु भएको छ। त्यो चाहिँ हजुरका सौलभ्य गुण यहाँ आएर प्रकट भएका छन्। अब भगवान्ले भन्नुभयो तिमीहरूमा पूर्णता छैन भने ठिक छ, मैले तिमीलाई परिपूर्ण बनाइदिन्छु। मेरो पूर्णता र तिमीहरूको अपूर्णताको तिमीहरूले पुष्टि गर्दैछौ। अब यहाँ गोदाम बाजेले भन्नुहुन्छ हाम्रा सम्बन्धी हजुर हुनुहुन्छ, त्यसैले हामी अपूर्णलाई पूर्ण बनाइदिने हजुरको काम हो।
यसलाई मैले पुरा गरिदिएँ भनेर भन्नु पर्दैन हजुरले, मैले यिनीहरूलाई दिएँ भनेर मान्नु पर्दैन। हजुरले हाम्रो काम गर्न पर्छ, गरिदिने होइन। गर्ने र गरिदिने फरक पर्छ होइन। त्यस कारण कोही रहन्छन् बिचरा, मैले 4 घन्टा उठाइदिएर आएँ, काम लगाइदिएर आएँ भन्नुभयो। अब घरमा श्रीमतीजी एक्लै रहेछन्, श्रीमानजी आज श्रीमती एक्लै, अलि त्यसको दया लगाएर अनि आज म उठाइदिएँ भनेर भनौँ भने भन्छ त्यस्तो भन्दैन। अझ छोरो भोकाएको रहेछ, खाना दिनु पऱ्यो भनेर खाना दिइदिएँ भन्ने पनि हुन्न। त्यहाँ त उसको दिनु कर्तव्य, उठाउनु कर्तव्य, अरू केही काम गर्नु कर्तव्य। त्यसैले हजुरले हामीलाई केही दिएर मैले यसलाई दिएँ भनेर हजुरले ठुलो नाक गराउने अधिकार चाहिँ हजुरका भित्र छैन। यो कुरा सम्झिने कुरा हो। हामीले भगवान्सँग माग्न पल्केका ढङ्ग बुद्धि चित्त नभएका मान्छे हामी छौँ, हामीले सिक्नुपर्ने पनि कुरो हो। त्यसैले त्यो हजुरको कर्तव्य हो। हजुरले यिनीहरूलाई दया गरे यिनीहरू बिचरा भनेर हजुरले भन्नु पर्दैन। हाम्रो अधिकार हो, हजुरसँग माग होइन, हामीले हजुरसँग मागेका होइनौँ, हाम्रो अधिकारको विषय हो। माताजीले भन्नु, अब यहाँ भगवान् चुप लाग्नुहुन्छ। अब यो विषय छोडेर भगवान्ले अर्को कुरा के उठाउनुहुन्छ भने, जसरी सन्यास लिने बेलामा सम्बन्ध विच्छेद गर्छन् सन्यासीहरूले। आजदेखि चाहिँ घर भू सन्यास्तमया भुव सन्यास्तमया स्व सन्यास्तमया, मैले घर छोडेँ छोडेँ छोडेँ, नाता सम्बन्ध तोडेँ, सबै चिज छोडेँ भनेर आफ्नै नाममा पिण्ड दिएर अब काम क्रोध लोभ मोह पनि छोडेँ, अहङ्कार पनि छोडेँ, आडम्बर पनि छोडेँ, लफडा चफडा सबै थोक छोडेर सबै छोडेर म चाहिँ सन्यासी भएँ भनेर घैँटो फुटालेर सबै चिज गरेर अनि सन्यास लिन्छन्। सन्यास लिने बेलामा हजुर सन्यास लिने बेला कसरी सन्यास लिनु? त्यसरी सन्यासीले जलको घडा फोरेर जसरी सन्यास लिएर सम्बन्ध विच्छेद गर्छन्, त्यसो हो भने ठिकै छ, हजुरसँग पनि मसँग यदि हम्की धम्की लाउनुहुन्छ भने सम्बन्ध विच्छेद गरौँ। त्यसो भए गोपिनीहरूलाई भगवान्ले भन्नुहुन्छ त्यसो भने सम्बन्ध विच्छेद गरौँ, त्यसपछि मेरो कुनै कर्तव्य रहँदै रहँदैन, हजुर हजुरको बाटो, मेरो मेरो बाटो। गोदामाजीले भन्नुहुन्छ श्याम सुन्दर, हजुरले जुन सम्बन्ध छ त्यो सम्बन्ध त्यागेर त्यागिँदैन, हामी दुईजना मिलेर त्यो सम्बन्ध त्यागौँ भन्दा पनि त्यागिँदैन। हजुर ब्राह्मण होइन, सन्यास लिने अधिकार छैन हजुरलाई। हजुर वैश्य कुलको जातको हुनुहुन्छ, गोप कुलको हुनुहुन्छ, ब्राह्मणले बाहेक अरूले सन्यास लिनु, त्यसो हजुरले सन्यास लिने अधिकार छैन। हजुर दण्ड धारण गरेर हजुर हिँड्दा पनि हिँड्नुहुन्न, सन्यासी भएर घेरो कपडा लगाएर हजुर हिँड्नुहुन्न, त्यसले त्यो सम्बन्ध मिटाए पनि मेटिँदैन। अर्को कुरो विवाह गरेर बनाएको सम्बन्ध भएको पछाडि बनाएको कल्पित सम्बन्ध, पति पत्नीको सम्बन्ध छोडे फलानाको छोडो भन्ने हुने भयो। आमासँग मैले अब आमा मान्दैन, आमासँग सम्बन्ध छोडेँ भनेर छोडिन्छ? शरीर रहने बेलासम्म आमासँग सम्बन्ध छुट्दैन, शरीर रहने बेलासम्म पितासँग सम्बन्ध छुट्दैन। त्यस्तै हाम्रा कुलमा हजुर अवतीर्ण हुनुभयो, सन्यासको कुरा न हामीले सन्यास लिन्छौँ, महिलालाई सन्यास लिने अधिकार छैन। हजुर जातैले नपाएको हुनुभयो, ठगिएर आउनुभयो, बाहुन भएको भएर सन्यास लिनुहुन्थ्यो, तर हजुरले पनि सन्यास लिने अधिकार छैन। त्यसैले हजुरको हाम्रो सम्बन्ध विषय। अर्को कुरो सम्बन्ध छुट्ने चाहिँ कसरी छुट्छ भन्दा अत्यन्त निकृष्ट भएर साह्रै अधम भयो भने कुलबाट बहिष्कृत गर्दै अर्को गर्दै बल्ल सम्बन्ध विच्छेद हुने भयो। अब हामी त्यति धेरै निकृष्ट कर्म गरेका छैनौँ, न हजुरले निकृष्ट कर्म गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले त्यसरी पनि सम्बन्ध टुट्ने, सम्बन्ध छुट्ने अवस्था छैन। अब मरेर सम्बन्ध सकिन्छ भन्दा सकिन्छ भन्दा मरेर पनि सम्बन्ध सकिन्न, पिण्ड तर्पण गर्नै पऱ्यो, हामी मरे पनि हजुरले गर्नु पऱ्यो, हजुरको पनि हामीले बाँड्नु पऱ्यो। त्यसैले मरेर पनि सम्बन्ध सकिने भएन। फेरि हाम्रो सम्बन्ध चाहिँ त्याग्न खोजेर पनि सम्बन्ध त्यागिँदैन। अब यहाँ भगवान्ले भन्नुहुन्छ, यस तिमीहरूले भनेको कुराको केही प्रमाण पनि छ त? अहं त्वया विना न भवामि त्वं मया विना, म चाहिँ तिमी बिना हुन्न, तिमी चाहिँ म बिना हुन्नौ। कारण म तिमी नभइकन रहन सक्दिनँ, म हजुर बिना रहन सक्दिनँ, हजुर मेरो बिना रहन सक्दिनँ, त्यस्तो पनि छ त व्यवस्था। न त सीता त्वया हीना न चाहमपि राघव। लक्ष्मणजीले सीताजी, लक्ष्मणजीले भगवान रामचन्द्रलाई भन्नुहुन्छ, हे भगवान हजुर बिना म न सीताजी रहन सक्नुहुन्छ, न च सीता त्वया हीना न चाहमपि राघव। हे रामचन्द्र, न म हजुर बिना म रहन सक्छु। त्यति मात्रै होइन, हजुर पनि म बिना रहन सक्नुहुन्न। लक्ष्मणजीले भन्नुहुन्छ म बिना हजुर पनि बाँच्न सक्नुहुन्न। त्यसैले सम्बन्ध विच्छेद भन्ने कुरा यही छँदैछ, योभन्दा अरू केही रहँदैन। लक्ष्मणजीले भने जस्तै हजुर पनि गोपिनी बिना, हामी बिना हजुर रहन सक्नुहुन्न, हामी हजुर बिना रहन सक्दैनौँ। भगवान्ले भन्नुभयो तिम्रा पिताजीले पनि त यो कुरा भन्नुभएको छ, यदि हजुरले त्यसलाई प्रमाण मान्नुहुन्न भने गोदामबाजीले भन्नुहुन्छ प्रत्येक मन्त्रका उसमा चाहिँ अष्टाक्षर महामन्त्रका बीचमा ओमकार आउँछ, प्रणव। प्रणवमा आएको जुन औ म तीनटा अक्षर छन् तिनले जीवात्मालाई नित्य परमात्माको दास भनेर बताएको छ। ईश्वर अरू सबैसित सम्बन्ध होला, ईश्वरसँग चाहिँ झुडेर मरे पनि, उल्टेर मरे पनि, उल्टेर मरे पनि, मर्दै नमरे पनि, बाँचे पनि, एक जन्ममा गए पनि, कुकर सुकर जस्ता योनिमा गयो भने पनि ईश्वरसँग चाहिँ कहिले पनि सम्बन्ध विच्छेद हुन्न। मैले ईश्वर नमानेर पनि ईश्वर नहुने अवस्था हुन्न, तर भगवानसँग चाहिँ कहिले पनि सम्बन्ध विच्छेद हुन सक्दैन। त्यसैले हामी हजुरका अनन्य र शेष हौँ, हजुर हाम्रा शेषी हुनुहुन्छ। त्यसैले नित्य सम्बन्ध जुन प्रणवमा बताएको छ त्यसैले हजुरको र हाम्रो चाहिँ नित्य सम्बन्ध छ। सन्यास लिएर घडा एउटा घडा त के 50वटा घडा, 100वटा, 1000वटा घडा फुटाले पनि हजुरको र हाम्रो चाहिँ नाता सकिन्न, हजुरको र हाम्रो नाता चाहिँ तोडिँदैन। त्यसैले नित्य सम्बन्ध छ हजुरको र हाम्रो बिचमा। अब हामीले के थाहा पायौँ, भगवान चाहिँ कसका हुनुहुँदो रहेछ त भन्दा हामी सबैका भगवान हुनुहुन्छ, सबैका भगवान हुनुहुन्छ र सबैसँग नित्य सम्बन्ध भगवानको छ। त्यसैले भगवानलाई हामीले नमाने पनि, नजाने पनि, नरोजे पनि, नखोजे पनि भगवानसँग चाहिँ नित्य सम्बन्ध हाम्रो छ। बुझ्नुभयो होइन? सबैजना कता लाग्नु, कतै नलाग्नु हजुर, कतैतिर पनि हजुरहरू नलाग्नु। बालाभिर्ज्ञानहीनाभिराह्वाने याल्पता तव प्रत्यास्माभिकृता स्वामिन् मा कोपं कर्तुमर्हसि। दत्त्वा परिकरं त्वं तु कृपालुत्वं प्रदर्शय भो सख्य सरहस्यं हि छन्दोऽस्माकं निबोधत। अब यो गोदामबाजीले एक दिनका लागि मात्रै भन्नुभएको भन्दा सधैँका लागि। त्यसैले मैले जागिर खाने मान्छे छु, मैले गायत्री जप्नु पर्दैन हो कि पर्छ? म लाहुर जानेले गायत्री जप्नु पर्दैन भन्दा लाहुर जानेले ईश्वर भगवान छोड्न मिल्यो, जागिर खाने पनि मिलेन, जे जे खाए पनि भगवान्सँग सम्बन्ध चाहिँ छुट्नु मिलेन, जसो जसो गरे पनि भगवान्सँग सम्बन्ध छुट्दैन। त्यसैले भगवान्सँग सम्बन्ध अलग भएर भगवत विहीन बनेर बस्नुहुन्न, बाँच्नुहुन्न। हिजो आमाले सोध्यो भने त वैष्णव भयो भने के हुन्छ भन्दा वैष्णव भयो भने तिलक लगाउनु पाइन्छ। के भन्छ? तिलक लगाउनु चाहिँ सानो पुरुषार्थ हो, फुली यत्तिकै लाउनुपर्छ नि, दर्जा नि मिल्छ, त्यही हो, बहुत ठुलो समुद्र। तिलक मात्रै बहुत ठुलो कृपाको फल हो। तर 40 वर्ष तिलक लगाएर पनि चेतना फेरि परिवर्तन भएन। कई करोड वर्षदेखि बिग्रेको चेतना 40 वर्ष 40 दिन तिलक लगाएर फेरिन्छ त? हो, कई करोड वर्षदेखि संसारमा हल्लिँदै हल्लिँदै बिग्रिँदै बिग्रिँदै सर्दै सर्दै लड्दै पढ्दै उल्टिँदै मुल्टिँदै आएको आएछ। अब अहिले मन्दिरमा आएर तिलक दाढी साडी पालो भन्दैमा सबै फेरिन्छ नि त? फेरिँदैन। तर तिलक र ती सबै प्रवृत्तिका कुरा पनि फरक फरक हुन्। तिलक चाहिँ भगवान्को कृपाले लगाउनु सौभाग्य मिल्दछ। तिलक चाहिँ बहुत ठुलो पुरुषार्थ हो, बहुत ठुलो सौभाग्य हो तिलक। एकैचोटि जीवन मानसिक चेतना परिवर्तन हुन्छ भन्दा हुन्नन्, कई जन्मदेखिका छन् तिनी चाहिँ गर्छन्। कसै कहिले सर्छन् त भन्दा जति बेला भगवान्ले चाहनुहुन्छ त्यति बेला त्यस सबै भित्रका दुर्गुण दुराचार सबै हट्छन् त्यति बेला। त्यसैले गोदामबाजीले भन्नुहुन्छ, हे श्याम सुन्दर, हामीले नजानिकन सङ्कोच नगरिकन उच्छृङ्खलतापूर्वक हे गोविन्द भनेर एउटा नामले मात्रै हजुरलाई बोलायौँ, सम्मान नगरिकन बोलायौँ। कृष्णले यसो गरे, रामले यसो गरे भनेर एक अक्षरले मात्रै बिना सम्मानपूर्वक हजुरलाई बोल्यौँ, एक शब्दले मात्रै सम्बोधन गऱ्यौँ। यो हाम्रो उच्छृङ्खलता हो, असावधानी हो, अज्ञानता हो। त्यसलाई हजुरले क्षमा गर्नुहोस्, हामीले क्षमा माग्दछौँ। अर्को कुरा, प्रेमातिरेक अवस्थामा धेरै सम्मान हुन्न। माया गरेर बोलायो भने त तँ भनेर बोलायो भने राम्रो लाग्ने भयो होइन, रिसाएर बोलायो भने हजुर भन्नुभयो पनि परेको हुने भयो। त्यसैले हामीले बोलाएको चाहिँ रिसाएर हजुरलाई एक नामले बोलाएका होइनौँ, तँ भनेका होइनौँ, हामीले माया गरेर भनेका हौँ। त्यसैले प्रेममा यसैलाई हजुरले अप्ठ्यारो मान्नुहुन्न, दोष मान्नुहुन्न यसलाई। अब कोही मान्छे सँगै साथी साथीसँगै सुतेका छन्, राति खुट्टा लागे, हात लाग्यो, के लाग्यो भनेर उसले अपराध मान्छन् भन्दा मान्दैनन्। त्यहाँ अत्यन्त प्रेम भएर नजिक भएर सँगै सुतेका मान्छेका बिचमा अब त्यहाँ तैँले मलाई छोइस्, तैँले यसो गरिस् भनेर भनेर खाटबाट गुल्टाइदिने भयो भने घरै बस्दैन त्यो मान्छे। दुईटा साथी साथी मन परेका दाजुभाइ मिलन्जेली भनेर मिले, पछि खाटासँगै बस्दा छोइँदा कुरो नमिल्ने भयो भने त्यहाँ सोची सकियो। तर यो हाम्रो हजुरको सौलभ्य सूचक नाम जुन गोविन्द नाम हो, त्यो गोविन्द एक अक्षरले हामीले प्रेमपूर्वक हजुरलाई नाम भनेका हौँ, त्यसलाई हजुरले चित्त नदुखाउनु। हामीले ज्ञानी छैनौँ, मूर्ख छौँ, अज्ञानी छौँ, अधम छौँ, धेरै अपराध गरेका छौँ, तर ती सबैलाई हजुरले हिसाब किताबमा नराख्नु। हामीले आफूलाई दास मान्छौँ, हजुरलाई स्वामी मान्छौँ, हजुरलाई महापुरुष मान्छौँ। त्यसैले हजुरले कृपा गरेर हामीलाई आफ्नो कृपा भाजन बनाउनु, कृपाका लागि योग्य बनाउनु चाहिँ हाम्रो कर्तव्य हो।
त्यसैले संसारिणो ज्ञानहीना धेनवोत्र प्रकीर्तितः तत्सङ्गिनो विदेहसक्ता विज्ञेया गोपसंज्ञकाः। यसरी भगवती गोदाम्बाजीले भगवानसँग बिन्ती गर्नुभयो। हामीलाई काम लाग्छ होइन? लाग्दैन? लाग्दैन। सम्झाउने काम लाग्छ, घाम ताता घामसँगै बिर्स्यो भने सबै सक्यो। हजुर, त्यसैले पूर्णै षड्गुणले त साधन तिमी गोविन्द हाम्रा गति, माथिको जलपूर्ति गर्छ सहसा खाण्डो तलै होस् जति। भगवान कृष्ण मेरो आशय छन् कि साधन कुनै हो पूर्ति के कामको, गाईका पछि लागि बास वनमै गर्छौ त्यही भोजन। हेर्नु, भगवानले हिसाब खोज्नुहुन्छ। घर छोरालाई पढाउने बेलामा 40 लाख खर्च भएको बाउले ब्याज हिसाब गर्छ? गर्दैन, गर्दैन। अस्ति एक ठाउँमा गएको, बुहारी हुने बेलासम्म 40 लाख 60 लाख खर्च गरे, पछि बुहारी हिँडिसकेपछि अब त्यो 40 लाख फेरि बिल भरपाई जम्मा पारेर सही पारेर फिर्ता लिने भन्ने दाउमा एक ठाउँ रहेछ। म सम्झेँ, बेलुकाको बेला थियो, प्रवचन गरेर भर्खर आएको, कोठामा बसेर टुलिरहेको थिएँ। ओहो, एउटा सम्बन्ध हुने बेलामा कोही हिसाब थिएन, गाडी पनि किन्दै अर्को पनि किने, सब चिज भयो, कुरो नमिल्दादेखि सबै थोक सक्यो, के पनि रहन। त्यसरी भगवान्सँग भगवान्ले हिसाब किताब जब तेरो र मेरो भन्न थाल्छ, मैले गरेको भक्ति, मैले गरेको साधन, मैले तत्सत भरपाई भनेर मैले जे जे भगवान्सँग गरेँ, त्यो दिनदेखि भगवान्ले पनि त्यो हिसाब गर्नु पऱ्यो। त्यसैले म भगवान्को हुनु नै सबैभन्दा ठुलो कुरो, भगवान् मेरो हुनुभन्दा म भगवान्को हुनु नै ठुलो पुरुषार्थ हो। त्यसैले भगवान्को हुँ, भगवान् मेरो लागि हुनुहुन्छ होइन, म भगवान्का लागि हुँ। ठुलामा त हुँदैन दोष पनि हेरौँ न अज्ञानीमा, हामी जीव अपूर्ण हौँ तर तिमी हो पूर्ण हे अच्युत। हामी अपूर्ण छौँ, हामीले गल्ती गर्न सक्छौँ, हामी केटाकेटी हौँ, हामीले गल्ती गर्न सक्छौँ, हामी बालिका हौँ, हामीले गल्ती गर्न सक्छौँ, हजुर हामी नोकर हौँ, हजुर मालिक हुनुहुन्छ, हामीले गल्ती गर्न सक्छौँ। मालिकको महानता क्षमा दिनु हो, ठुलाको महानता क्षमा दिनु हो, सानोमाथि कृपा गर्नु हो। त्यसैले हजुरको कृपाका पात्र हौँ। ज्ञान छैन, गोकुलमा जन्मेका हौँ, त्यसैले हामीलाई कुलको अभिमान छैन, उमेरको अभिमान छैन, अरू केही हाम्रा भित्र छैनन्, कुनै साधनको अभिमान छैन। त्यसैले हजुरले कृपा गर्नु भनेर माताजीले प्रार्थना गर्नुभयो। हामीलाई त्यही सिकाउनुहुन्छ। जसरी घैँटो फुटालेर सम्बन्ध नाश गर्ने जुन खालको सम्बन्ध छ, त्यो सबै सम्बन्ध त्यसरी नातिँदैनन्, कहीँ मरेर पनि ती सम्बन्ध सकिँदैनन्। यो सम्बन्ध त नित्य शिष्य गुरुको अज्ञानले गोपित, श्री आचार्य हुँदा हुँदा हुन गयो वैकुण्ठ मार्गप्रद। अज्ञानै त विनाशी श्री हरि दिने आचार्यका साथमा, निष्ठा नित्य सदा रहोस् फुल भए शिष्यादिमा अवश्यमा। यसरी आचार्य प्रयोग अर्थमा पनि यहाँ जुन जुन कुरा छन्, हामी संसारका अधम कुलमा जन्मेका हौँ, अधम नै छौँ, अज्ञानी छौँ, अज्ञानी छौँ, पशु छौँ, पशुकै पछाडि लाग्ने पशु बुद्धि भएका छौँ, पशु नै बुद्धि भएका छौँ। अरू हामीसँग कुनै त्यस्ता वस्तु साधन छैन हजुरलाई प्राप्त गर्नका लागि। हजुर गोविन्द वेदको रक्षा गर्नेवाला भनेको एक आचार्य हो। हामी बालिका छौँ, कुनै ज्ञान नजानेका छौँ, कुनै योग्यता हाम्रा भित्र छैन। हजुरले कृपा गरेर भगवान्का लागि योग्य बनाइदिनु, स्वीकार गर्नु भनेर प्रार्थना गर्नु नै आजको सपदेशमा आचार्य प्रयोग अर्थ पनि हुन सक्छ। र हामीले यो चिन्तन राम्रोसँग गऱ्यौँ भने वास्तवमा स्वरूप प्राप्त गर्न चाहिँ तिरुप्पावै पाठ गर्ने बेला दुई पटक पाठ हुन्छ यो 28औँ गाथाको। साह्रै महत्त्वपूर्ण सन्देश माताजीले, महत्त्वपूर्ण उपदेश माताजीले हामीमाथि गर्नुभएको छ। त्यसैले सधैँ सधैँ हरेक अवस्थामा हामीले जे जे काम गरे पनि, जस्तो स्थिति गरे पनि भगवान्को खुसीका लागि, भगवान्को प्रीतिका लागि, भगवान्को सामग्री भनेर नै भगवान्मा समर्पण गर्नुपर्दछ। त्यही माताजीले यहाँ सिकाउनु भयो। यो चाहिँ 28वां गाथाको आशय थियो। श्री भक्तवत्सल भगवानको।